परमात्मने नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आदरणीय तनु टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावमा म शान्ति स्वरूपानन्द दामोदर बाबाको नमस्कार। आज हामी तनु टेलिभिजनको धार्मिक कार्यक्रममा हाम्रो वैधानिक वेद वैदिक सनातन धर्मको सेरोफेरोमा रहेर केही धर्मका चर्चा परिचर्चा गर्नको लागि हजुरहरूको सामु उपस्थित भएका छौँ, स्वीकार्नुहोस्। र सबैभन्दा सत्यको विषय परमात्मा विषय हो। सत्यलाई धारण गर्नु यो मानव जन्मको अत्यन्तै उत्कृष्ट स्वभाव र गुण हो। सत्य नै सम्पूर्ण जगतमा व्याप्त छ। सत्य नै सम्पूर्ण पद पदार्थमा विद्यमान रहेको छ। सतबाट नै हाम्रो यो ब्रह्माण्ड चलेको छ। त्यसकारण सत्यम परम धीमहि। सम्पूर्ण मानव वर्गले खोजेको पनि सत्य नै हो र सबैको परम प्रिय विषय पनि सत्य नै हो र सबैको बुद्धिले ग्रहण गर्ने विषय पनि सत्य नै हो। त्यही सत्यमा रहेर हामीले हाम्रो मानव जीवनलाई अत्यन्तै सार्थक तुल्याउनका लागि र यस जन्मको सार तत्त्व प्राप्त गर्नको लागि र सम्पूर्ण दुःखहरू निवृत्ति गर्नको लागि सत्मार्गमै लाग्नुपर्छ, सत्यलाई नै धारण गर्नुपर्छ। यहाँ विद्यारण्य उपनिषदमा एउटा श्लोक भनिएको छ, यस्मिन् सर्व यस्य सर्व यतः सर्व यस्मा इदं येन सर्व तत् सर्व यदधि तत् सत्यम समुपास्मय। यहाँ सबैभन्दा उत्तम सर्वश्रेष्ठ मानव जन्मले प्राप्त गर्नुपर्ने विषय नै परमात्मा हो। त्यो परमात्मा नै यो सम्पूर्ण जगतको अधिपति हो, अधिष्ठान हो। र जुन परमात्मा यो जगतको सर्व अधिष्ठान हो, जुन परमात्माबाट यो सम्पूर्ण जगत नियन्त्रण भएको छ, जुन परमात्मा सबैको भित्र अन्तर्यामी रूपले प्रकाश गरिराख्नु भएको छ, जुन परमात्माले यो सम्पूर्ण जगतको चराचर जगतको सृष्टि गर्नुभएको छ, जुन परमात्मा सम्पूर्ण पद पदार्थहरूमा शक्तिको रूपमा विद्यमान हुनुहुन्छ, त्यो सत्य वस्तु, त्यो अन्तर्यामी, त्यो आत्मादेव भगवानलाई अहिले हामी नमस्कार गर्दछौँ। यही सत्य वस्तु प्राप्त गर्नका लागि हाम्रो वैदिक सनातन धर्मले यम नियम आचार सहित सत्कर्मको मार्ग निर्धारण गरेको छ। त्यही सत्कर्मको अवलम्बनबाट हामीले हाम्रो यो मानव संरचना, यो जीव संरचनालाई अत्यन्तै उत्साह, अत्यन्तै कल्याण, मङ्गल र शान्तिको स्थापना, अन्तमा गएर जीवको विश्रान्ति नै सतमा पुग्ने, त्यही परमात्मा परमेश्वरको स्वरूपदेखि भिन्न नभएको आत्मा, त्यही आत्माबाट प्रकाशित भएको चैतन्य, चैतन्यमा जन्म जन्मको भुल र अज्ञानको कारणबाट उत्पन्न भएको स्वप्निक जगतको वास्तवमा निरसनवाद हुन्छ सत्यबाट। सम्पूर्ण दुःखहरू नाश हुन्छ सत्यबाट। त्यो सत्यको अवलम्बन गर्नको लागि हामीले सत्कार्यबाट आफूलाई अत्यन्तै प्रेरित गरेर हाम्रो वैधानिक धर्म वेदले बताएको योग्य योग्य गर्न योग्य कर्महरूलाई नछोडिकन जसले सम्पूर्ण चराचर जगतका प्राणीमाथि समत्व भाव र परोपकारको भाव आफूभित्र पैदा गर्छन्, तिनीहरूले परम कल्याणको मार्ग प्राप्त गर्छन्। त्यो सत्कर्मद्वारा प्राप्त भएको विषय नै परम कल्याण नै त्यो सुखको विषय हो, त्यो आनन्दको विषय हो, त्यो अजर अमर अविनाशी आफ्नै वास्तव स्वरूपको प्राप्ति हो। त्योभन्दा अन्य बाटो अर्को छैन। हामी संसारपट्टि ज्यादा चिन्तन गर्ने, संसारको विषयमा हाम्रो मन बुद्धि सदा त्यतै लगाइरहने र आसक्ति भएर कर्मको कार्य सुरु गर्ने, फलको आशा राख्ने, यसबाट हामीलाई कल्याण छैन। त्यो परम सत्य वस्तु प्राप्त गर्न कठिन छ। त्यो अज्ञान हो। त्यो अज्ञान नष्ट नभएसम्म जीवले सुख पाउँदैन भनेर हामी सिद्ध महापुरुषहरूबाट सम्पूर्ण त्यागको हामीलाई अनुभूति गराइराख्नु भएको छ। सिद्धहरूबाट हाम्रो वेदशास्त्रले पनि हामीलाई उद्घोष गरिराखेको छ। त्यसकारण यहाँ एउटा कथाको प्रसङ्ग आउँछ र यो संसारमा सबैभन्दा ठुलो मन हो, बुद्धि हो, चित्त हो। विषयमा लाग्ने भनेको यिनै हुन्। यिनैबाट आएको अज्ञानको अभ्यासले जीवलाई फेरि चौरासीमै, फेरि दुःखमै, फेरि अहङ्कारमै लाने सूक्ष्म संस्कारको भित्र गाँठो रहिरहन्छ। त्यसैलाई हामीले ज्ञानद्वारा अनुभव र अनुभूतिपूर्वक आफूमा भएको त्यो अज्ञानलाई नष्ट गरेर ज्ञान प्राप्ति गर्नको लागि सत्कार्यमा निरन्तर अगाडि बढिराख्नु, संसारमा प्रेमको भाव गर्नु, सम्पूर्णमाथि प्रेमको भावना राख्नु। हामीले मोहको भावना होइन, मोहले हामीलाई फेरि दुःखैमा पुर्याउँछ। म र मेरो भावले नै हामीलाई फेरि स्वप्निक जगतमै लान्छ। वास्तवमा त्यो असत्य नै प्रकट गराउँछ। त्यसकारण सम्पूर्ण जगतमा प्रेम, सबै प्राणीमा प्रेम, समभाव र सबैमा आत्मदृष्टि सत्य, त्यही आत्मा भएको वस्तु हो, त्यही आत्मा रूप नै हो जगत भनेर सबैमा आत्मा भावले देख्नु। जगत मन बुद्धि चित्त अहङ्कारको यो दृश्य हो।
मन बुद्धि नभएको बेलामा यो दृश्य देखिँदैन। परम तत्त्व भगवानको स्वरूपबाट उत्पन्न भएको जगत भए तापनि यो वास्तवमा भगवानदेखि असङ्ग छ, अलग छ। त्यो केवल अज्ञानबाट उत्पन्न भएको जीवको एउटा स्वरूप मात्रै हो। त्यो जीव वास्तवमा परमात्मा शिव नै हो भनेर भगवानले जीवलाई ममै वांशो जीवलोके जीवभूत सनातन, जीव मेरै अंश हो र यो सनातन छ, वास्तवमा यसको जन्म मरण छैन। यो त अज्ञानको अध्यासबाट मात्रै उत्पन्न भएको त्यस्तो महसुस गरेको स्वप्निको हो। यो संसार साँचो होइन भनेर हाम्रो वैदिक वेद पुराणहरूले भन्छन्। वास्तवमा यो सपना सपना पनि, यो संसार स्वप्न पनि हो। स्वप्न देखिन्छ, जागेपछि हराउँछ। त्यस्तै अज्ञानको अध्यास भएसम्म हामीले ज्ञानपट्टि लागेनौँ, यस संसारकै चिन्तन संसारकै विषयमा रुमलिराख्यौँ भने त्यो संसारको सपना सत्य भइरहन्छ। तर जाग्नु भनेको परमात्मा परमेश्वर सत्य वस्तुको प्राप्ति गर्नका निमित्त सत्कर्मद्वारा आफू अत्यन्तै शुद्ध भएर आफ्नो वास्तव स्वरूपको खोजी गर्नु, जाग्नु हो। त्यो खोजी हाम्रो वैदिक सनातन वेद धर्मले धेरै मार्गहरू, धेरै कर्महरू, सत्कर्महरू बताएर तीबाट तिमीले यस्तो सद्वस्तुको प्राप्तिका निमित्त सद्भावनाद्वारा सत्यद्वारा कुनै भेद दृष्टि नराखिकन सबैमा मलाई नै देख, मभन्दा अर्को कोही पनि छैन। त्यो सत्य वस्तु परमात्मा भन्दा अर्को केही छैन, कोही छैन। त्यो भएको वस्तु सत्य हो। त्यो जीवको अहङ्कार वशात पैदा भएको तिम्रो भ्रम जो सत्य वस्तुलाई नदेखिकन छोपिएर अज्ञानबाट असत्य वस्तु खडा भएको त्यो वास्तवमा स्वप्नै हो। त्यो केही समयको लागि रहन्छ, त्यसपछि फेरि त्यसको क्षय हुन्छ, नाश हुन्छ। त्यो परम सत्य वस्तुको कहिले नाश छैन। त्यो परम सत्य परमात्मा ब्रह्म भनेर भनिन्छ त्यो वस्तु, त्यही परमात्मा सत्य वस्तु हो। त्यही सत्य वस्तुको ध्येय नै वास्तवमा हाम्रो मानव जन्मको पुरुषार्थ भनौँ, सार्थक नै त्यही सत्य वस्तु प्राप्त गर्नु हो। एकछिन विश्राम। हस्त दर्शकवृन्द, फेरि हामी हजुरहरूको अगाडि उपस्थित भएका छौँ र हामीले यहाँ एउटा सत्यमा हामीले कसरी यो मन बुद्धि चित्त अहङ्कारलाई प्रवेश गराउने, यो मन बुद्धि चित्त अहङ्कारले नाना प्रकारका विषयहरूलाई ग्रहण गरेर हाम्रो वास्तव स्वरूपमा छाया अँध्यारो पैदा गरेका छन्। वास्तवमा यो मानव जन्मले त्यही असत्यको अध्यासलाई मेटाउने हो। अरू वास्तवमा यहाँ गर्नुपर्ने काम केही छैन। यही विषयलाई एउटा कथाको प्रसङ्गमा ल्याउँछु। एउटा नारी भएर पनि एउटा अज्ञानीहरूलाई पनि ज्ञान दिएर अनि तिनीहरूलाई पनि ज्ञान मार्गमा ल्याउन सक्ने एउटा अत्यन्तै पुण्यात्मा सज्जन ब्राह्मणकी एउटी छोरी थिइन् र उनकी छोरीको अब उमेर बढ्दै गयो। अनि हाम्रो वैदिक सनातन, हाम्रो धर्म, हाम्रो संस्कार संस्कृतिमा छोरीहरूलाई फेरि वरको आवश्यकता पर्छ। अनि पिताजी छोरीकै निमित्त वर खोज्दै विवाहको चर्चा गर्दै हिँड्नुभएछ। वास्तवमा भने जस्तो अनुकूल र आफू गरिब भएको हुनाले त्यस्तो वर मिल्दो कहीँ फेला पार्न गाह्रो पर्यो र एउटा यस्तो वर फेला पर्यो कि जो अत्यन्तै गाउँमा गएर सोद्धा मूर्ख स्वभावको, आचार नभएको, यम नियम नभएको, धर्मको गुण नभएको त्यस्तोले बिहा गर्छु भन्ने कुरा उठेछ। अनि अब नदिँदा अरू ठुलो घरानका मान्छेहरू आउँदैनन्, कसो गर्ने होला भनेर बाबाको मनमा धेरै चिन्ता हुन्छ। हामीहरू पनि अहिले पनि त्यो गर्छौँ छोरीको विषयमा। त्यो वास्तवमा विवेकपूर्ण कुरा हो, विचार गरेरै गर्नुपर्छ। तर छोरीले घरमा गएपछि बाबाको त्यो अँधेरो मुख देखेर बाबा किन चिन्ता गर्नुभयो, हजुरले आज चिन्ता गर्नुभएको छ भन्ने छोरीले सोधिछन्। अनि उनले यस्तो यस्तो कुरा छ तर राम्रो छैन, तर बिहा गर्छु भन्छ। बिहा गर्छु भन्ने मान्छे पनि अहिलेसम्म पाइएको थिएन, तर उसले चाहिँ बिहा गर्छु भन्छ, यस्तो छ भनेपछि छोरीले भित्र विचार गरे कि यो वास्तवमा यो संसार जगत हामीले बनाएर हुने हो, हामीबाट हो, त्यो अज्ञान हो। अज्ञानको वृत्ति नष्ट भएपछि ज्ञान वृत्ति पैदा हुन्छ। हामी भगवानको कृपा हामीमाथि पर्यो, हामी सत्कार्यमा लाग्यौँ, सत्य कर्म गर्नतिर लाग्यौँ, सबैको उपकारका निमित्त, सबैको कल्याणका निमित्त सबैलाई समभावको दृष्टि पैदा गऱ्यौँ भने त्यो सतमा भगवानको बल आउँछ। त्यसकारण मैले पनि त्यो परिवारलाई सत्कार्यमा लगाउन सक्छु र मैले त्यही घरमा बिहा गर्छु, बाबालाई पनि यो चिन्ता हुँदैन भनेर उनले स्वीकार गरिन् र त्यही घरमा बिहा भयो। अब त्यो घरमा कुनै किसिमको बिहान उठेर हाम्रो चाँडै उठ्नु, नुहाइधुवाइ गर्नु, सूची गर्नु, कपडाहरू बदल्नु, नुहाएर, यो मानवीय गुण हो। यो धर्मभन्दा पनि यो मानवीय गुण हो। यी गुणलाई छोडेपछि हाम्रो मानवीय धर्मको हाम्रो यो जो हो संस्कार गडबड हुन्छ, बिग्रन्छ। अनि मानिस विभिन्न कारणका रोगका शिकारहरू, रोगी भन्दछ, शिकारहरूले हामीलाई आक्रमण गर्छन्। उनी नुहाई धुवाई गर्ने सबै कुरा, अनि आफ्नो घर लिपपोत बढार पारिन्, सबै कुरा गर्ने उनको एउटा त्यो सत्कार्यको एउटा धर्मको गुण थियो। त्यो गुण भएपछि मान्छेले गर्छ। अहिले हामीमा गुणहरू एकदमै लुप्त भएर गइराखेको छ। हाम्रो समाजमा हाम्रो कर्तव्यका गुणहरू छन्, हामीले गर्नुपर्ने। जति ठुलो ठुलो मान्छे भए नि त्यो आफ्नै हितका निमित्त गर्नुपर्छ। त्यो कुरा उनले गरिन्। त्यसपछि त्यो गाउँमा एउटा एक दिन यस्तो भएछ, सत्यनारायणको पूजा गर्ने एकजना त्यो गाउँको मान्छेले सबैलाई निम्ता गर्ने, त्यो निम्ता गर्ने क्रममा त्यहाँ पनि सुपारी आइपुग्यो। अनि तिनी बुहारी बाहिर काम गर्दै थिइन्, तिनी बुहारीमा त्यो सुपारी पाए। उनीले सासू ससुरालाई सुपारी लगेर दिइन्, यस्तो सत्यनारायणको पूजाको निम्ति आइराखेको छ, भरेलाई जानु पर्यो भन्दा कहाँ जाने के हुन्छ त्यहाँ गएर, के पाइन्छ त्यहाँ गएर, यस्तो मूर्ख बुद्धि आयो उनीहरूसँग। त्यो सद्विचार, परमात्माको एउटा सत् खोजी अनि भगवानको कथा वार्ता प्रवचन सत्सङ्गमा जाने आदतै थिएन। अनि त्यो कसरी हुने? अनि उनलाई चाहिँ त्यो एकदमै जान पाए हुन्थ्यो, त्यो कथा सुन्न पाए हुन्थ्यो भगवानको, ओ कति राम्रो कति आनन्द आउँथ्यो भन्ने भएछ। श्रीमान आए बेलुका, श्रीमानलाई त्यो कुरा सुनाइन्। श्रीमान पनि मूर्ख, तैपनि उनले सम्झाइ बुझाइ गरेर त्यो श्रीमानलाई जाने आग्रह गरिन्। श्रीमान के भन्छन्, म त्यहाँ गएर कथा सुन्नुतिर लाग्दिनँ, म त सुत्नुपर्छ, मलाई सुत्ने ठाउँको व्यवस्था गर है त। हुन्छ बरु गर्छु भनेपछि लिएर गइन्। त्यहाँ धेरै मान्छेहरू थिए, भिड थियो, कथा शुभारम्भ भइसकेको थिए। अनि श्रीमान सुत्न खोज्छन्, कहाँ सुताउने त्यहाँ? उनी आफ्नो यही आफ्नो शरीरमै ल मेरो यो यहीँ मेरो सिरानी गरेर सुत्नुहोस् भनेर आफ्नो शरीरको भाग दिएर तिनी सुते, मस्ताले निधाए। उनले कथा सुनिन्, कथा समापन भयो अनि प्रसाद वितरण भयो, पञ्चमृत लिएर आए, उनले हातमा राखिन्। श्रीमान भनेको भगवानकै रूप हो, अर्धाङ्ग भने पनि श्रीमतीको लागि श्रीमान साथैमा छन् भने त्यो उनलाई नदिकन खानु हाम्रो धर्मले निषेध गरेको छ। माता पितालाई नखुवाइकन, बालकलाई नखुवाइकन अनि अरू अतिथिगणलाई नखुवाइकन आफू खानु भनेको हाम्रो धर्ममा त्यो मिल्दैन। त्यसकारण उनले त्यो श्रीमानलाई कसरी खुवाउने, उठाम भने मूर्ख फेरि पिट्ला भन्ने डर। अनि उनले के सोचिन् भने पञ्चम त खानै पर्यो, त्यो पञ्चमी उसको मुखमा लगाइदिन्। ऊ यसरी मिलाइराखेका थिए, त्यो मुखमा लगाएर आफूले चाहिँ प्रसाद लिइन्, पञ्चमी लिइन्। त्यसरी अनि सबै हल्लाखल्ला भएपछि उनी पनि उठे। उठेपछि ती मूर्ख पतिले के गरे, त्यो मुखमा पञ्चमले ज्यादै गुलियो मिठो हुन्छ, ज्यादै स्वादिलो हुन्छ, ज्यादै मिठो हुन्छ। अनि मुखमा लागेको यसो बिउजेपछि त्यो चारैतिर गुलियो चाहिँ उनले पाए। अनि उनी श्रीमतीलाई भन्न थाले कि यो कथामा जाम भनेर हामीलाई कर लाउने, कथा सुन्ने, यस्तोमा जाने भने त यो त तँलाई यो त मिठो हुँदो रहेछ पो त, म सुतेको मान्छेलाई पनि यति मिठो मुखै यति मिठो गुलियो भइराखेको छ भनेपछि तैँले त यो कथा पुरै सुनिस्, कति मिठो भयो होला भनेपछि त्यो कुरा लिएर घरमा गयो त्यो मूर्ख मान्छे, त्यो पति। अनि बाबालाई गएर भन्यो, बाबा यो त हेर्नुहोस् कथा चाहिँ तैँले कथा सुन्न जाम भनेको त म कथा सुन्दै सुनिनँ, सुतेँ, तर पनि उठ्दा मेरो मुख यति गुलियो भइराखेको भनेपछि यो त त्यसो भएर पो जाने भनेर चाहिँ यसले भनेपछि ओ हो र साँच्चै हो, त्यसो भने अब कहीँ कथा भयो भने म पनि जान्छु, म जान्छु। अब त्यो सासूलाई पनि आमालाई पनि त्यही कुरा सुनेपछि उनी पनि के भने ओहो यस्तो हो, अब कहीँ कथा भने म जान्छु। माने यस्तो हो, त्यो बुद्धि हो मूर्ख पति भनेको। त्यो बुद्धि मन चित्तलाई हामीले यो संसारको विषयको रसमा हामीले फसाइराख्यौँ भने यहाँबाट के आउँछ त भन्दा दुःख, कष्ट र जन्म मरणको सुरुवात हुन्छ। यहाँ यो अहङ्कार बुद्धि, अज्ञानको बुद्धि र हामीले सत्मार्गलाई खोजेनौँ, सत्यलाई खोजेनौँ र यथार्थ आफ्नो स्वरूपलाई जान्ने इच्छा राखेनौँ र हामीले यो प्राणीप्रति द्वेष राख्यौँ, अरूप्रति रिस राग द्वेष गऱ्यौँ भने अनि हामीले कहाँ मिठो स्वाद खान पाउँछौँ त? त्यो पाइँदैन। त्यहाँ त हामीलाई त्यसकारण तिमीभित्र भएको सद्वस्तु जो परमात्मा आत्मा हो, त्यो आत्मा नै वास्तवमा तिम्रो यथार्थ स्वरूप हो। त्यो प्राप्तिको लागि तिमीले भित्रबाट सत्कर्मको बल खडा गर। सत्कर्मको बल खडा गरेपछि तिमी अनि त्यो सत्कर्मको कार्यबाट तिमीलाई सत्य वस्तु प्राप्त गर्नको लागि अत्यन्तै बल मिल्दछ र त्यो तिम्रो भित्र भएको मन बुद्धि चित्त अहङ्कारलाई परमात्मा परमेश्वर सतमा समर्पण गर। अनि त्यो असत वस्तु कहाँ रहन्छ? असत वस्तु भएकै होइन।
नभएको वस्तु खडा भएको अज्ञानबाट र परमात्मा परमेश्वर त्यो अज्ञानमा छँदै छैन, सत्यमा छ। तिम्रो वास्तव स्वरूप पनि त्यही सत्यबाट आएको, त्यही सत्य प्राप्त गरेपछि सम्पूर्ण दुःख व्यवधानहरू जान्छन् भनेर हामीलाई बारम्बार आत्माको शोधन गर्ने जुन शास्त्र हाम्रो वैदिक सनातन वेद धर्म र हाम्रा गुरुहरू र हाम्रो सत्सङ्गले यसरी नै हामीलाई भनिराखेको छ। तर हामी सुन्छौँ, हामी हुँदैनौँ, हामी गर्छौँ, अहङ्कार कर्मको फल कर्मको आसक्ति लिन्छौँ। त्यसकारण यहाँ धर्मले के भन्छ? धर्म भनेको सत्य हो। सत्य वस्तुको यही निरूपण गरेर हामीले आफूभित्र नै सत्स्वरूपलाई प्राप्त गरेर अनि हामी यो संसारको शुभ कार्यबाट, यो दुःखबाट मुक्त हुनुपर्छ भन्दै अब यो म तनु टेलिभिजनको धार्मिक कार्यक्रमबाट समय पनि भइसकेको छ, म अब बिदा हुन्छु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।